Hello everyone, it's me Anil Mahatara. म चाहिँ अहिले सुर्खेत बस पार्कमा छु हैन। फाइनली म जाने गाडी चाहिँ रेडी भइसकेको छ हैन। यहाँ मेरो पछाडि तपाईँहरू हेर्नुहुन्छ म जाने गाडी यसमा हैन। म त हाइल्स होला भनेको त स्कर्पियो रहेछ हैन। ठिकै लाग्यो, खुसी लाग्यो, तर छिटो पुगिन्छ हैन। त्यही हो। आज अब म हिजो चाहिँ काठमाडौँ बस पार्क, अस्ति चाहिँ काठमाडौँ बस पार्कबाट मैले रेडी गरेको थिएँ। आज चाहिँ मैले सुर्खेत बस पार्कबाट मेरो यात्रा सुरु गरेको छु। यात्रामा के कति कसो हुन्छ हेर्दै जाऊँ हैन। अब कहिले केही हुन्छ हैन, गाह्रो साह्रो पर्छ, त्यतिखेरसम्म पनि हेरौँ के हुन्छ। ल फाइनली यो गाडी हो, यो गाडीमा म जाँदैछु हैन। हेरौँ अब let's see हुम्लासम्मको यात्रा कति गर्न सक्छु मैले हैन, त्यही अनुसार पनि हुन्छ। र म आज चाहिँ सुर्खेत बस पार्कबाट अब पिलुचौरसम्मको लागि जाँदैछु। पिलुचौरबाट म फेरि त्यहाँबाट हुम्ला अदमसिटीको लागि त्यहाँबाट गाडी बुक गर्नेछु र त्यहाँबाट म चाहिँ हिँड्नेछु है। अहिलेको लागि भने let's see again. Finally guys गयो के अरे बस पार्क छोडेर है। हामी चाहिँ अब ठ्याक्कै होइन छोडेर गयो। तपाईँहरू देख्न सक्नुहुन्छ गाउँघरका खेतबारीहरू रमाइलो छ, जे होस् होइन, हरियाली छैन, पानीको सुविधा बाटो बिग्रेको रहेछ है, त्यही भएर यो चट्टै ल। पुरै हाल्यो त अब पुरै त टाउकोमै टेकायो यार। Hello everyone, it's me Anil Mahata. म आज चाहिँ कहाँ छु भन्दाखेरि तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ, म हुम्ला कर्णालीमा छु है। म आज चाहिँ हुम्ला कर्णालीमा छु। अनि तपाईँहरूले ठ्याक्कै मेरो अगाडिपट्टि कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। वा यस्तो दामी बबाल भिरै भिर है। हामी चाहिँ भिरको बाटो आएको, यस्तो बबाल भिड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिरको बाटो होइन। माथिबाट मान्छेहरू पनि माथिबाट हिँडिरहेको हुन्छ होइन। माथिबाट खस्यो भने लगभग कति तल खस्छ होला आफै याद गर्नु है। म चाहिँ फाइनली यस्तो भिड भएको बाटोमा आएको छु र हाम्रो गाउँतिर यस्तै छ होइन। यतापट्टि चाहिँ कर्णाली नदी आफ्नै तालमा बगिरहेको छ र उहिलेका पहिलेका खच्चड पहिलेका गाडीहरू यिनीहरू है। ए तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको दोमुख है। तपाईँहरूलाई म एकछिन अलि उता गएर दुई मुख भएको ठाउँ पनि देखाउने छु। तर ऊ पारीबाट सङ्लो पानी बगिरहेछ, वारी हिलो हिलो पानी बगिरहेछ, किनकि यो दोमुखबाट होइन दुईटा नदीको सङ्गम भन्छ यसलाई, हुम्लाको कर्णाली र मुगुबाट आउने कर्णाली, उता परबाट आइरहेको चाहिँ मुगु कर्णाली हो। अनि हाम्रो यो चाहिँ यो कालै बगिरहेछ, यो चाहिँ हुम्ला कर्णालीको पानी। र पारिपट्टि देख्न सक्नुहुन्छ त्यहाँनिर अगाडि म थोरै जुम गरेर देखाउँछु। यहाँनिर चाहिँ मुगु कर्णाली पारीबाट आइरहेछ, हुम्ला कर्णाली वारीबाट है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरै भिड छ, मान्छेहरू त्यहाँ माथिबाट खसेको मान्छेहरू सायद बच्दैन होला है। यस्तो यस्तो छ, पुरै चट्टानै चट्टान छ होइन। यता उराट लाग्दो पनि रहेछ, हरियाली केही छैन, आगो लागेर सबैहरू रुख बोट बिरुवाहरू जलेर नष्टै भएको रहेछ। Let's see, हेरौँ अब कस्तो हुन्छ होइन। अब हामी आज तेर्सो दिन हामी चाहिँ हुम्ला प्रवेश गरेका छौँ होइन। तेर्सो दिनमा हामी हुम्ला प्रवेश गऱ्यौँ। यो बिहानको अहिले चाहिँ बिहानको 8 बजेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ अनि यसो ठ्याक्कै बजारहरू भएको ठाउँमा आइरहेको छु र यता कस्तो छ अब हेरौँ। यो चाहिँ हामी आएको गाडी चाहिँ यो, मेरो ब्याग सायद भिज्यो होला होइन, चाहिँ यसमा आएको अहिले। हामीलाई ल्याउने गुरुजीहरू चाहिँ चट्टै लाएर पारा। यो चाहिँ पहिलेको गाडीहरू है। ल ल ल ओइ गाडी ए ल, यिनीहरूले ऊ नपाएर कागज खाइरहेछ है, खानेकुरा नभएर यिनीहरूले कागज खाइरहेछ, कागज खाइरहेछ मजाले। यस्तो भिड छ, मान्छेहरू कसरी बसिरहेको छ, माथिबाट थोरै खस्यो भने होइन तल पुरै लाग्ने क्या, यता तल पुरै ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। यता माथिबाट खस्यो भने पुरै ढुङ्गाहरू चाहिँ तल आएर बस्छन् होइन, यहाँ आउँछन्। अनि यहाँ आएर उर्लेर आयो भने यस्तो यो उसमा यस्तो यो के अरे टहरामा लाग्छन् होइन। गाह्रो छ, निकै गाह्रो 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 अवस्था होइन। यता बस्ने मान्छेहरूलाई धेरै गाह्रो छ, तर मान्छेहरू रुचाउँछन् यतै, किनकि यहाँ रोड पुगेको छ होइन, सडक पुगेको छ, मान्छेहरू खाजा खान होइन, नास्ता खान मान्छेहरू यतै आउँछन्। त्यस्तै हो, ठिक छ। यो चाहिँ भर्खर माछा ल्याएर हालेर है, यसलाई भन्छ सुकुटी, माछाको सुकुटी, सुकुटी बनाउनलाई चट्ट लाएर हालिरहेछ है, भर्खर काटिरहेको रहेछ। ठिक छ, जे होस् राम्रै छ। यो चाहिँ सहरमा पाउने हो कि पानीमा पाउने हो? ओइ भाग्यो त भाग्यो यार, भाग्यो। गाई चाहिँ यस्तै हो होइन। अब चाहिँ हामी घरतिर जान लागेको, अब यो गाडीमा सामान राखेर चट्ट लाएर घर जाने होइन, त्यस्तै हो।